भान्जा बाबुले यस कार्यक्रममा उपस्थित भइसके हिजोदेखि अहिलेसम्म के के कार्यहरू गर्नुभयो र के के गर्न बाँकी छ?
योदेखि अहिलेसम्म हामीले केही अब कार्यहरू त भएको छैन, भनेको सुरु हुने भनेको भोलिदेखि हो। अब हो भनेको अब भोलि हाम्रो क्याम्प फायर हुन्छ। अब यहाँ डिफ्रेन्ट एक्टिभिटिजहरू बिहान हुन्छ, बिहान पिटी हुन्छ, रनिङ हुन्छ, अनि चार टाइमको अनि खाना हुन्छ।
अनि यस कार्यक्रममा तपाईँहरूले के के नयाँ नयाँ कुराहरू सिक्ने महसुस गर्नु पाउनु?
हामीले त्यसरी अब धेरै कुरा सिक्न पाएका छौँ।
होइन, सिक्नेवाला हुनुहुन्छ?
सिक्नेवाला हुनुहुन्छ। त्यस्तो त अब हामी त्यो चाहिँ हामीलाई अहिले थाहा छैन के के सिक्नेवाला छौँ। जे हुन्छ अब भोलि र पर्सिमा हुनेछ।
अहिले यतिखेर तपाईँहरूको खाना खाने समय भएछ, खाना पनि खाइसक्नु भएको होला।
हजुर।
अब यस पश्चात तपाईँहरूको के के कार्यक्रमहरू रहेको छ भन्ने यहाँ उपस्थित हुनुभएका तपाईँहरूका जुन स्काउट प्रमुख गुरुहरूबाट केही जानकारीहरू त प्राप्त भएको होला नि, यस सम्बन्धी केही जानकारी गराइदिन सक्नुहुन्छ?
अब हामीलाई थाहा हुने भनेको भोलि डान्स, फेसन सोहरू, ड्रइङहरू, डिफ्रेन्ट धेरै कुराहरू त्यस्तै हुनेछन्, कम्पिटिसन। अनि भोलि हाम्रो मार्च पास रहेको छ यहीँ फिल्डमा। अनि जति मलाई थाहा छ मैले तपाईँहरूलाई भने।
तपाईँहरूको स्कुलबाट कतिजना प्रतिनिधिको रूपमा जुन विद्यार्थी भाइ बहिनीहरू यहाँ सहभागी हुनुभएको छ?
हाम्रो स्कुलबाट 16जना उपस्थिति भएका छन्, जसमा 4जना केटा र अरू सबैजना केटी रहेका छन्।
अरू 4जना केटा, अरू सबै केटीहरू विद्यार्थी तथा छात्र छात्री छात्र छात्रा उपस्थित हुनुभएको।
हजुर।
आज यो दिनभरि यो कार्यक्रमहरू तपाईँको यसरी नै चलिरहेछ कि के छ यो?
दिनभरि त चलिरहने छैन। अब हामी यस्तो अब क्याम्प जाने, क्याम्प गएपछि लुगा सुगा फेरेर फेरि एकछिनपछि साँझतिर फेरि यहाँ कार्यक्रम हुनेछ।
तपाईँहरूको जुन बेलुकाको खाना पश्चात कति बजेसम्म यो कार्यक्रम रहिरहनेछ?
यो अब 5, 6-7 बजेतिर।
यस कार्यक्रममा तपाईँ उपस्थित भएर कस्तो महसुस गरिराख्नु भएको छ?
मलाई धेरै राम्रो रमाइलो महसुस भइरहेछ।
यस नयाँ कुरा सिक्ने अवसर पाउनुभयो, साथै यो स्काउट कार्यक्रम मार्फत जुन आफै एकदम सेल्फ रूपले केही गर्छु भन्ने जुन अहिले यहाँ तालिम भइरहेको छ, यसबाट तपाईँहरूले भविष्यमा अवश्य नयाँ कुराहरू चाहिँ विशेष महसुस गर्नु सक्नुहुनेछ भन्ने महसुस चाहिँ गरिराख्नु भएको छ कि के छ?
हजुर, गरिरहेको छु। अब
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ अब यस कार्यक्रममा त सहभागी हुनुभएको देखियो?
अन्त्यमा म केही भन्न चाहन्छु।
केही सन्देश दिन चाहनुहुन्छ आफ्नो स्कुलको प्रतिनिधिको रूपमा तपाईँ सहभागी हुनुहुन्छ, यस कार्यक्रम मार्फत आफूलाई कस्तो किसिमको भविष्यमा तथा यस कार्यक्रमबाट महसुस गर्नेछु भन्ने केही त तालिमबाट उपलब्धि त केही त होला नि तपाईँहरूको विलिङहरू?
त्यस्तो तालिमहरू त अहिले भएको छैन। अब त्यो
अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म चाहन्छु आफ्नो डिसिप्लिन, अनुशासन, सबैजना स्टुडेन्ट्सहरू का राम्रो डिसिप्लिन गर्नुहोला। अनि धन्यवाद।
ल, तपाईँलाई आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।